आज हाम्रो बीचमा नेपाली बसमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव र पूर्व मन्त्री चक्रपाणी खनाल हुन्छ। खनालजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
अब नेपाल कम्युनिस्ट पार्टी माओवादीमा भुइँचालो होइन, रुसमा गएको छ भुइँचालो, तर त्यसको असर नेपालमा तपाईँको पार्टीभित्र पर्यो।
नै हाम्रो पार्टीभित्र त्यस्तो भुइँचालो के भएको छ र? केही छैन।
ए तपाईँलाई थाहा छैन है, भुइँचालो गएको थाहा छैन पार्टीभित्र?
होइन, छैन, केही भएको छैन पार्टीभित्र। कसले भन्यो भुइँचालो?
तपाईँको पार्टीभित्र पछिल्लो समय प्रचण्ड र जनार्दन शर्माको अभिव्यक्ति राम्रोसँग सुन्नु भएको छ?
होइन, अहिले पार्टीभित्र यी सामान्य कुराहरू त भइ नै रहन्छन्, तर त्यसलाई बाहिर चाहिँ कति लैजाने नलैजाने र बहसलाई चाहिँ कुन तरिकाले अगाडि बढाउने भन्नेमा अलिअलि समस्या हो।
यो सामान्य कुरा
अरू बाँकी चाहिँ त्यस्तो अहिले जसरी भुइँचालो भन्नुभयो तपाईँले, त्यस्तो चाहिँ होइन।
होइन। जनार्दन शर्माले भनिसक्नुभयो, अहिलेको नेतृत्वको उहाँले कडा रूपमा आलोचना गर्नुभएको छ, असक्षम भयो भन्नुभएको छ र प्रचण्डलाई भ्रष्टाचारी भन्नुभएको छ, अनि प्रचण्डले दलाल भन्नुभएको छ। कस्तो अवस्थामा पुग्यो
एउटा कुरा के हो भन्नुहुन्छ भने त्यो अहिले होइन, अहिले त्यसरी चाहिँ इङ्गित गरेर कसैप्रति लक्षित गरेर भन्दा पनि ती प्रवृत्तिहरू पार्टीमा छन्, ती प्रवृत्तिहरूको निराकरण के हो भन्ने ढङ्गले केही कुराहरू त बाहिर बोल्नु भएको छ उहाँ जनार्दनजी पनि।
आरोप प्रत्यारोप क्या माओवादीमा, एकले अर्कालाई खुइल्याउने
सायद त्यसलाई पार्टीभित्र छलफल गरेर एउटा टुङ्गोमा पुग्ने कुरा त हुन्छ नै, तर फेरि हामीले चाहिँ नि त्यहाँ आरोप प्रत्यारोपलाई जथाभावी चाहिँ नि बेलगाम छोडिदिन चाहिँ हुँदैन भन्ने कुराहरू उठेको छ पार्टीमा। तर त्यो जति बाहिर चाहिँ नि हल्लाको रूपमा छ त्यो चाहिँ त्यो होइन, भित्र चाहिँ हामीले
होइन। तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीमा अहिले प्रचण्ड प्रभाकर टकराव छ है। मैले तपाईँलाई सही सूचना दिएको छु, सुन्नुहोस्।
होइन, त्यो प्रचण्ड र प्रभाकरको टकराव होइन, व्यक्तिगत टकराव केही भए त ती सामान्य कुरा हुन्। दुवैजना व्यक्तिहरू बसेर त्यसलाई चाहिँ समस्याको समाधान निकाल्न सकिन्छ। यदि प्रवृत्तिगत ढङ्गले र पार्टीमा रहेका समस्याको हिसाबले कसैले उठान गरेको हो भने त्यो पार्टीभित्र छलफल गरेर गर्न सकिन्छ। होइन चाहिँ नि अब पार्टीमा अनावश्यक चाहिँ बखेडा सिर्जना गर्ने तरिकाले हो भने त्यसको निराकरण अर्कै प्रकारले हुन्छ। त्यसकारण चाहिँ नि अहिले त्यो कुन स्तरको हो र कति हो भन्ने बारेमा अहिले थायी समितिमा हाम्रो अलिकति छलफल पनि हुन्छ, त्यसपछि त्यसलाई किनारा लगाइन्छ।
होइन, कुन स्तरको तपाईँलाई थाहा छैन भने स्तर त अब कति स्केलको भूकम्प भनौँ म, म्याग्निच्युडको भूकम्प भन्नु तपाईँको पार्टीभित्र भन्नुहोस् न, ठ्याक्क भन्नुहोस् है चक्रपाणीजी।
अब त्यो स्केलै होइन, त्यो कति नै भूकम्प होइन, केही पनि होइन। त्यसलाई चाहिँ नि समाधान गरेर जाने कुरा हुन्छ पार्टीभित्र। यदि चाहिँ त्यसलाई अब पार्टीको कुन स्तरको चाहिँ नि अन्तर्सङ्घर्षको अहिले मापन गर्ने भन्ने बारेमा हामीले छलफल गरि नै सकेका छौँ एक प्रकारले। अब थायी समितिमा त्यसको बारेमा अलि बढी छलफल हुन्छ।
होइन, तपाईँलाई थाहा छ नि त हाम्रो देशको कुरा गर्दाखेरि अब नेपाल कम्युनिस्ट पार्टी माओवादीको कुरा गर्न चाहन्छु। विशेष महाधिवेशन र पुनर्गठनको प्रयासको कुरा आएको छैन। पार्टीलाई कि त विघटन गरिदिने तपाईँहरूले, किनभने तपाईँहरूले पनि हेर्नुहोस् है, हाम्रो देशमा त्यत्रो ठुलो क्रान्ति गर्नुभयो होइन, सशस्त्र द्वन्द्व गर्नुभयो, ठिक छ, त्यतिखेर के के भयो म पुरानो घाउ कोट्याउन चाहन्न।
त्यो घाउ होइन पुरानो, त्यो त कोट्याइरहने हो, त्यो इतिहास हो, त्यो महान इतिहास त कोट्याइरहनुपर्छ।
चक्रपाणीजी, कसरी इतिहास हो? मान्छे मारेर आउनु भएको छ 17,000, अनि कसरी त्यो इतिहास हुन्छ?
मान्छे मारेर तै हो नि, मान्छे मारेर तै हो नि परिवर्तन हुने। त्यसै हो, संसारभरि मान्छे नमरिकन छ कहीँ? ती कुरा छोड्नुहोस् अहिले, होइन? त्यो के थियो भन्ने कुरा तपाईँ हामीले अहिले विश्लेषण गर्ने होइन, त्यो त इतिहासमा दर्ज भइसक्यो सबै कुराहरू।
होइन, तपाईँले द्वन्द्व गर्नुभयो, सशस्त्र द्वन्द्व गर्नुभयो, हतियार होइन को राजनीति गर्नुभयो, हतियार उठाउनुभयो।
त्यो दोस्रो कुरा हो, हतियारै हो नि, हतियारले नै गरे हो नि,
अहिले हतियार उठाएको मान्छे तपाईँहरू अब शान्ति प्रक्रिया आउनु भएको छ होइन, शान्ति प्रक्रिया पनि निष्कर्षमा पुगेको छैन।
हो एकदम।
संविधान सभाको दुईपटक निर्वाचन भयो, माओवादी
अन्त पुगिसक्यो एक प्रकारले। अब केही छैन, मसिना कुराहरू होलान्, त्यो शान्ति प्रक्रियाहरू ती, खैर त्यो विषय छोडिदिनुहोस् अहिले।
पहिलो शक्ति भयो, माओवादी 2064 सालमा सबभन्दा ठुलो पार्टी भयो नि त माओवादी। त्यसपछि माओवादी
हो, ठुलो पार्टी हो, अहिले पनि देशको जिम्मेवार ठुलो पार्टी नै हो नि,
खिया लाग्दा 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 अहिले त कहाँ पुग्यो कहाँ माओवादी, हेर्नुहोस् त त्यस्तो शक्ति।
केही खिया लागेको छैन। माओवादी नै हो अहिले अलिकति पार्टी जस्तो जिम्मेवार जस्तो र चाहिँ देशका जल्दाबद्ध मुद्दाहरू अथवा अहिले देशलाई जहाँ चाहिँ खोक्रो र कङ्गाल हुँदै गइरहेछ त्यसको बारेमा डरसँग उभिने र चाहिँ भ्रष्टाचार र सुशासनको कुराहरूलाई चाहिँ अगाडि बढाउने कसले हो? माओवादीले होइन। अरू चाहिँ ठुला दलहरूको त हालत देख्नुभयो नि त, दुई दुईटा ठुला दल मिलेर जुन हालत अहिले देशमा उत्पन्न भएको छ, यो बारेमा अरू कुनै पार्टी छ? त्यो होइन, त्यो गलत कुराहरू हो। कुराहरू बरु के चाहिँ हो भने पार्टीभित्र अलिअलि भएका झिनामसिना कुराहरूलाई छलफलद्वारा र त्यसको विधिद्वारा टुङ्गो लगाइन्छ।
होइन, मेरो प्रश्न कहाँ भन्दाखेरि चक्रपाणीजी, तपाईँको पार्टीको इतिहास लामो छ होइन, सशस्त्र द्वन्द्व पनि गर्नुभयो, परिवर्तनको लागि पनि लड्नुभयो, ल ठिक छ, सँगै लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि मैले भने, मैले खुलेर प्रशंसा पनि गरेको छु होइन।
हजुर हो, एकदम हो, एकदम
व्यवस्था परिवर्तन गर्नु, अवस्था परिवर्तन गर्न सक्नु भएन।
एकदम
तपाईँको पार्टीमा को को थियो सुन्नु, इतिहासतिर म लिएर जान चाहन्छु।
ठिक हो त्यो।
बाबुराम भट्टराई त्यही पार्टीमा, मोहन वैद्य त्यही पार्टीमा, सिपी गजुरेल त्यही पार्टीमा, विप्लव त्यही पार्टीमा थियो पहिला, रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी,
हजुर होइन, थिए, हामीले थिएनन् भनेनौँ नि। अब उहाँहरू गर्न सक्दैनौँ केही पनि भनेर छोडेर जानुभयो त हाम्रो के लाग्यो त, होइन?
गोपाल किराँती।
उहाँहरूलाई हामीले धकेलेको होइन, जानुहोस् भने होइन। यहाँभन्दा यो पार्टीमा चाहिने प्रचण्डले भन्दा धेरै महान गर्छौँ भनेर जानुभयो, अहिले घर घर सुत्नु भएको छ। हामीले के गर्ने त नि तिनीहरूलाई? फुलमालाले फेरि आउनुहोस् 10 पटक भने अब आउनु पनि भयो, टिक्न पनि नपर्ने, अब त्यसपछि जाने कुनै निर्णायक कुनै काम पनि गर्नु नपर्ने, त्यसपछि हल्लिएर चाहिँ प्रचण्डको आलोचना गरेर खाएर मात्रै पुग्छ त पार्टीभित्र। त्यस कारण चाहिँ कुरा त के हो भन्नुहुन्छ भने उहाँहरूले पनि कुनै एउटा सानो 100 जनाको झुन्ड पनि त टिकाउन सक्नु भएन नि, हालत त खराब छ नि। त्यो भएको हुनाले ती कुराहरू ती गलत कुरा हुन्। कुरा त के हो भन्नुहुन्छ भने पार्टीभित्रको अन्तर्सङ्घर्षलाई राम्रो ढङ्गले वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्न सकेनौँ भने हाम्रो गल्ती हो। होइन पार्टी टुक्र्याउनु हुन्न, यहीँ छलफल चलाउँ, पालो सबैको आउँछ भनेर पनि नमान्ने भनेको त्यो मूर्खता हो। त्यो त इतिहासले बताइसक्यो उहाँहरूको बारेमा। हुनुहुन्थ्यो, सम्मानित हुनुहुन्थ्यो। हामीले तपाईँले नाम लिएका सबै पात्रहरू पार्टीभित्र सबैले योगदान गरेका पात्रहरू हुन्, राम्रै उहाँहरूको भूमिका थियो जनयुद्धमा, त्यसभन्दा अघिका पछिका घटनाहरूमा उहाँहरूको असाध्यै पार्टी निर्माणमा राम्रो योगदान थियो। तर उहाँहरूको मती बिग्रियो त हाम्रो के लाग्यो? त्यो त भएन नि त।
होइन, अब समस्या समस्या छ हेर्नुहोस् देशमा त। अब मन्त्रीहरू पनि काण्डै काण्डा मुछेका छन्, मैले जति कसैले बोलेको छैन।
हजुर
हाम्रो देशमा घुस, लेनदेन, भ्रष्टाचार होइन।
हजुर होइन, ठिक छ, त्यो कुरा एकदम ठिक छ हो।
अब म त जनताको बिचमा गइरहेको छु हेर्नु देशभरि नै।
हजुर
अब जनताले धेरै प्रश्न गरेका छन् तपाईँहरूलाई पनि, काङ्ग्रेस, एमाले, माओवादीलाई होइन, तपाईँहरूले देश बनाउन सक्नु भएन, विकास गर्न सक्नु भएन, प्रश्नहरू त उठेको छ हेर्नुहोस् है।
हो,
जनताले तपाईँहरूमाथि खबरदारी गरिसक्यो, अब जनता चुप लागेर बसेका छैनन्।
अनि त्यो कुरा एकदम ठिक हो। तपाईँ यो उठाएका यी विषयमा म एकदम एग्री, किनभने हो हामीले आशा गरे जति जनताको आशातीत सफलताहरू हामीले हासिल गर्न सकेनौँ, पार्टीहरूले त्यो नेतृत्व गर्न सकेनन् र त्यो हामीले पनि सकेनौँ। तर चाहिँ नि अहिले भइरहेका पार्टीको नीति, कार्यक्रम, योजना, कार्यशैली र त्यहाँ लिडर सबै हिसाबले हेर्नुभयो भने बरु माओवादीले नै सापेक्षित रूपमा ठिक कुराहरू उठाएको रहेछ भन्ने त अहिले चाहिँ देशभरि एउटा तपाईँले देख्नु भएन त। त्यस कारण मैले यो भनेको छैन कि हामीले धेरै नै कुछ गऱ्यौँ, त्यो कुरा होइन। तर चाहिँ भइरहेका पार्टीहरूको कार्यशैली, यिनीहरूको कार्यक्षमता, यी लिडरहरूको चरित्र, चिन्तन सबै हेर्नुभयो भने सापेक्षित अलिकति भए पनि कमसेकम हिजो परिवर्तनको लागि, त्यसपछिका दिनहरूमा चाहिँ अलिकति विकास र आदि इत्यादि देशलाई कसरी लानुपर्छ भन्नेमा माओवादीको भिजन नै अहिले अथवा चाहिँ प्रचण्डजीको नेतृत्व नै अलि सक्षम देखिएन र भने यति मात्रै कुरा मैले भन्न खोजेको
होइन, प्रचण्डजीले पनि अब के के गर्नुभयो, कति गर्नुभयो, कति गर्न सक्नु भएन, त्यतातिर म जान चाहन्न। तर उहाँमाथि पनि प्रश्न छ हेर्नुहोस्, किनभने हाम्रो देशमा प्रचण्डको विकल्प शेरबहादुर देउवा, शेरबहादुर देउवाको विकल्प केपी शर्मा ओली, केपी शर्मा ओलीको विकल्प प्रचण्ड भयो क्या।
छ। प्रश्न छैन मैले भन्दिनँ,
राजनीतिमा नयाँ पुस्ता, नयाँ अनुहार, नयाँ भिजन भएको नेताहरू बाहिर आउनै पाएनन्, काम गर्नै पाएनन्। मेरो प्रश्न त्यहाँनिर हो।
होइन। एउटा कुरा के हो भन्नुहुन्छ भने त्यो आउन नपाएको होइन
2050 सालपछिको राजनीति हेर्नुहोस्, सुन्नुहोस्, 50 सालपछि तपाईँलाई थाहा छ करिब करिब हाम्रो देशमा 35 वर्ष 2047 सालको छ नि अन्तरिम सरकार, कृष्णप्रसाद भट्टराईको सरकार पछिको कुरा गर्न चाहन्छु। त्यो सरकारले खालि चुनाव गरायो, संविधान दियो। त्यसपछि 48 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो। 2 वर्ष गिरिजाप्रसाद कोइरालाले आर्थिक सुधारमा महत्त्वपूर्ण काम गरेकै हो देशमा।
हो।
हेर्नुहोस्, त्यो कुरा तपाईँले बिर्सन मिल्दैन। गिरिजाप्रसाद कोइरालाको 2 वर्ष कार्यकाललाई अहिले पनि जनताले बिर्सँदैनन्, किन भन्दाखेरि राम्रो काम भएको हो त्यतिखेर। अनि मनमोहन अधिकारीले 9 महिनामा त्यतिखेर राम्रो काम गरे हो, सुन्नुहोस् है, किनभने एउटा परिवर्तनको प्रत्याभूति दिएको हो। तर तपाईँहरूले पनि त 62-63 सालको जनआन्दोलनपछि 18 वर्ष भयो नि त होइन, माओवादी त धेरै पटक सरकारमा रह्यो नि त।
सुन्नुहोस्, एउटा कुरा के हो भन्नुहुन्छ भने तपाईँले भनेको कुरा ठिक छ र एउटा पार्टीलाई, एउटा नेतृत्वलाई इतिहासमा एकपटक सबैलाई चाहिने अवसर आउँछ। त्यो अवसरमा कसले कति गर्यो, कुन पार्टीले के गर्यो भन्ने कुरा ठिक हो, त्यसको लेखाजोखा हुनु, ऐतिहासिक चाहिने मूल्याङ्कन हुनु त्यो राम्रो कुरा हो। त्यो कुरा तपाईँले भनेकोमा केही हदसम्म लाग्छ, ठिकै पनि हो।
एउटा समय थियो 48 पछिको तपाईँले कुरा गर्नुभयो, त्यसपछिका केही वर्षहरू काङ्ग्रेसलाई अवसर आएको हो, उसलाई अवसर थियो। 46को आन्दोलनपछि जे जस्ता घटनाक्रमहरू भए काङ्ग्रेसलाई एउटा अवसर हो, सकेन। काङ्ग्रेसले पनि उही खाने र पाल्ने मात्रै भयो, आफ्ना कार्यकर्ता पाल्ने बाहेक उसले परिवर्तनमा भूमिका खेल्न सकेन। त्यसपछि चाहिँ नि एमालेको सरकार आयो, एमालेको खैर त्यो 9 महिने आदि इत्यादिका कुरा छोडिदिनुहोस्। त्यसपछिको अवसर भनेको सिधै 64मा प्रचण्डलाई हो। प्रचण्डजीले पनि त्यति बेलाको शान्ति प्रक्रिया आदि इत्यादि परिवर्तन, संविधान निर्माण, यसले गर्दा सायद राष्ट्रिय विकासको भूमिकामा त्यति राम्रो पुगेन, हामीले पनि काहीँ न काहीँ गल्ती गऱ्यौँ। त्यो भएको हुनाले त्यो अवसर पनि गुम्यो। त्यसपछिको अवसर भनेको 74मा ओलीलाई आएको हो। एमाले अथवा चाहिँ ओली र नेकपा र त्यसको नेतृत्वको हिसाबले ओलीलाई उनी झन् डडरङ्गै त्यो चाहिँ सबै चाहिँ दुई तिहाईको सरकारलाई धुलोपिठो पार्ने, पार्टी धुलोपिठो पार्ने एउटा त्यस्ता खल पात्रको रूपमा ओली भए। अबको अवसर के हो त भन्दा त्यसको फ्रस्ट्रेसन चाहिँ अलिकति युवाहरूले ल है अब नयाँ गर्नुपर्छ, पुराना पार्टीहरू अलि टेस्टेड भए, त्यो भएको हुनाले नयाँ गर्नुपर्छ भने यही बिचमा प्रचण्ड सरकारले अलिकति आशा कि चाहिँ कमसेकम यो देशका भ्रष्टहरूले के के गरिरहेका छन्, कहाँ कहाँ भ्रष्टाचार छ, यसलाई अलिकति हेरौँ जरैदेखि भन्ने खालले एउटा सुरुवात गर्नुभयो। अलिकति सुशासनको सुरुवात, अलिकति विकासलाई तीव्रता दिने कुराहरू आदि इत्यादि चाहिँ प्रचण्डबाट भएकै हुन्। त्यसपछि युवाहरूले उठाएको कुरामा तपाईँले भनेको कुरा म मान्दछु कि बाहिरका युवाहरूले
होइन, अब नयाँ दल पनि आयो होइन, नयाँ दल 3वटा दल आयो, गत निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टी आयो, नागरिक उन्मुक्ति पार्टी आयो, जनमत पार्टी आयो, तर उनीहरूको नेतृत्व पनि चुक्यो क्या।
हो नयाँ दल आएका छन्, तिनलाई हामीले सम्मानै गरेका छौँ।
जनताले अवसर दिएको हेर्नुहोस्, आज झगडा छ तिनवटै पार्टीमा, झगडा, नेतृत्वमा झगडा छ हेर्नुहोस्,
हो एकदम तपाईँले एकदम राम्रो हो यो कुरा चाहिँ ठिक, म एकदम एग्री गर्छु कि चाहिँ अहिले ती नयाँ भनिएका पार्टीहरूभित्रको किचलो हेर्नुभयो भने त पुराना पार्टीभन्दा त कैयौँ गुणा बढेर पार्टी यत्रै चाहिँ तपाईँको चाहिँ ससाना पार्टी छन्, एउटा भेगको नेतृत्व गर्छन्, समग्र राष्ट्रको नेतृत्व गर्ने ल्याकत पनि राख्दैनन्, तर उनीहरूभित्रको झगडा यी चाहिँ पुराना पार्टीभन्दा झन् बढेर छ। त्यसभित्रका मान्छेको भ्रष्टाचारको कुरा हेर्नुभयो भने सबै मुछिएका छन्। त्यसो गर्दा हो त्यो चाहिँ झन् पुरानो पार्टीका नै मुछिएका छन्, त्यसमा कुनै मैले भनेको होइन, मुछ्यो हो, यी त हो नि लडाइँ यहीँ छ अहिले।
सबै नेतृत्व मुछ्या छ हेर्नुहोस् न। होइन, नयाँ पुरानो सबै पार्टीको नेतृत्व मुछ्छ क्या। मेरो प्रश्न त्यहाँनिर
त्यो भएको हुनाले यो लडाइँलाई हामीले भन्न खोजेको के हो भने ठिक छ, जसले चाहिँ नि व्यवहारमा चाहिँ नि उन्नत देखायो, जसले व्यवहारमा चाहिँ जनतालाई अलिकति भए पनि राहत दिन सक्यो सरकारमा रहेर, उसको बारेमा नयाँ ढङ्गले सोचौँ। सबैलाई गाली गरेर त के हुन्छ, त्यसको त अराजकतामा जाने न हो।
होइन, मेरो प्रश्न त्यहाँनिर होइन। सुन्नु, तपाईँहरू मान्छे आउनुहोस् न, तपाईँहरू जस्तो मान्छे आउनु चक्रपाणी खनालजी, अब माओवादीमा पनि एउटा टोटल्ली छ नि तपाईँले रिफर्म गर्नु पऱ्यो क्या। मेरो भनाइ के भने माओवादीलाई अब जनताको पार्टी बनाउनु पर्यो पहिला,
हो ठिक छ, यो सुझाव एकदम यो मननयोग्य सुझाव छ तपाईँको।
किनभने अब प्रचण्डजीलाई तपाईँहरू अहिले हटाउन चाहनुहुन्न, किन भन्दाखेरि तपाईँको पार्टी अगाडि बढ्दैन, उहाँको विकल्प तपाईँले सोच्नु भएको छैन।
होइन, विकल्प निर्विकल्प कुनै पनि पार्टी हुँदैन। हेर्नुहोस्, विकल्प सबैको छ, माओवादीभित्र पनि प्रचण्डको पनि विकल्प हुनुपर्छ। तर कुरा के भने अहिले चाहिँ समय भयो कि भएन भनेर हेर्दा नेपालको सन्दर्भमा अहिले बाहिर देखा परेका सबै लिडरहरूमध्ये मलाई लाग्छ अलिकति सुझबुझका साथ काम गर्ने प्रचण्ड नै हुनुहुन्छ। त्यसो गर्दा हाम्रो पार्टीभित्र पनि के छ भने अहिले उहाँ शारीरिक हिसाबले, बौद्धिक हिसाबले, ऐतिहासिकताको हिसाबले उहाँ सक्षम हुनुहुन्छ, पार्टीभित्र सबै समस्या हल गरिरहनु भएको छ। त्यसो हुँदा अहिले नेतृत्वको बारेमा बोल्न पर्ने स्थिति माओवादीभित्र होइन। हो, अरू पार्टीभित्रको ल्याएर
अहिले माओवादीमा नेतृत्व परिवर्तन हुँदैन ठ्याक्कै भन्दाखेरि।
हुँदैन, बिल्कुल हुँदैन।
अनि प्रभाकरजीको भनाइ छ नि त, नेतृत्व परिवर्तन हुनुपर्छ पार्टीमा, युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ।
उहाँले उठाएको कुरालाई एकदम सम्मान छ, ठिक छ, बहस चल्दै जान्छ, समय आउँदा परिवर्तन पनि हुन्छ, तर अहिले माओवादी पार्टीभित्र अहिले नेतृत्व परिवर्तन हुँदैन।
त्यसो भए मलाई तपाईँ के बताउनुहोस् भन्दाखेरि ताजा अपडेट सूचना दिनुहोस्, तपाईँको पार्टीको स्थायी समितिको बैठक भोलि हुँदैछ, भोलिको बैठकले के निर्णय गर्छ ठ्याक्कै भन्नुहोस् त।
हजुर हो, अब भोलिबाट सुरु हुन्छ। अहिले यो निर्णय गर्छ भनेर प्रभावित गर्न हुँदैन। त्यसकारण हिजो हामीले पदाधिकारीको बैठकमा नि के भन्यौँ भने अध्यक्षले नै राख्नुभयो, एजेन्डाहरू अलिकति सेट गरौँ, तर अन्य कुराहरू अहिले कुनै पनि स्थायी समिति बोलाइसकेपछि पदाधिकारीले निर्णय गरेर प्रभाव पार्ने गरी केही पनि नगरौँ, सिधै एजेन्डाहरू त्यहाँ प्रस्तुत गरौँ भनेर हामी करिब करिब आधा घन्टाको बैठक गरेर हामी उठ्यौँ। त्यो भएको हुनाले अहिले हामीले यो गर्छौँ, निर्णय यो त भन्दैनौँ, त्यो बैठकले नै गर्छ। एजेन्डाहरू हाम्रो तय भइसक्यो, हामीले 9-10 वटा एजेन्डाहरू तय गरेका छौँ। त्यो भएको हुनाले ती एजेन्डामा छलफल हुन्छ।
अब हाम्रो देशको राजनीतिमा छ नि नेताहरूले अब सुविधा भोगी भएर हुँदैन, नेताहरूले आलिसान महलमा बसेर हुँदैन, नेताहरूले पजेरो चढेर हुँदैन भन्छ है। म चाहिँ नेताहरू सिम्प्लिसिटीमा आउनु पर्यो, सरल बन्न पर्यो, जनताको मन जित्ने गरी काम गर्न पर्यो। म अस्ति मधेसमा गएँ, हेर्नुहोस् कति समस्या छ, पानीको हाहाकार छ, पिउने पानी शुद्ध पिउने पानी पाएको छैन, जनता रोइराखेका छन्। मैले खेत देखाएँ, अब खेतमा त मलाई थाहा छ रोपेको धान सुकिरहेछ, सिँचाइ भएको छैन, कति ठुलो पीडा छ, कसैलाई मतलब छैन।
हो, एकदम
म अस्ति कर्णालीमा पुगेँ होइन, त्यहाँको जनताहरूको पीडा, कर्णालीमा उत्पादन भएको चिजहरूलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न सकेका छैन, ब्रान्डिङ गर्न सकेका छैन, ब्रान्ड क्या समस्या छ नि त देशमा।
हजुर, हो, एकदम तपाईँले यो विषय चाहिँ एकदम गम्भीर विषय हो। किनभने नेपालका परियोजनाहरू चाहे तपाईँले चाहिँ नि अब रानी जमराको कुरा गर्नुहोस्, मरिन सुनकोशी डाइभर्सनको कुरा गर्नुहोस्, यस्ता ठुला परियोजनाहरू जहाँ सिँचाइको लागि अहिले धेरै हाम्रो भूभाग सिँचाइ हुन्थ्यो, तर ती पनि चाहिँ बन्नलाई यति ढिलो काम भइरहेको छ कि तपाईँको चाहिँ नि मेलम्ची खानेपानी जस्तो स्थिति छ हेर्नुहोस्। त्यसले गर्दा चाहिँ नि अलि द्रुत गतिमा परियोजनाहरू अगाडि बढाउने भन्दा तपाईँको चाहिँ नि अनावश्यकका टावर ठडाउनेमा नेताहरू गएपछि के हुन्छ भन्नुहोस् त? यी स्थिति यहाँ भएको। त्यसले गर्दा त्यो सायद हामीले गरे पनि त्यो गलत हो, त्यो अरू कुनै पार्टी र नेताले गरे पनि गलत हो कि चाहिँ जनतासँग जोडिएका ठुला परियोजनाहरूलाई तपाईँको चाहिँ नि बुटोल नारायणघाट सडक तपाईँले देखिरहनु भएको छ, यस्ता यस्ता यी परियोजनाहरू जुन छन् जनता चाहिँ दैनिक जनता समस्यामा पर्ने, तिनीहरूलाई जुनसुकै सरकार आए पनि प्राथमिकतामा राखेर त्यसमा विवाद नगरेर गए हुन्थ्यो। तर यहाँ त कमिसन, भ्रष्टाचार सबैतिर यस्तो सञ्जाल बन्यो कि त्यो कसैले पनि तोड्न नसक्ने जस्तो जुन बन्न पुगेको छ, यसमा सबै परियोजनाहरू पनि प्रभावित भए। यी परियोजनाहरू चाहे तपाईँको विद्युत परियोजनाहरू भन्नुहोस्, यी सबै यसरी प्रभावित भएका छन् कि एउटा नेता गयो, एउटा मन्त्री बन्यो, त्यसले आफू खुसी फेरि चाहिँ सबै नीतिहरू चेन्ज गर्न लगायो र एउटा चाहिँ 400-500 जग्गा खानको लागि गिरिबन्धु टी स्टेट चाहिँ हडप्नको लागि जब नीति बनेर प्रधानमन्त्री स्वयं त्यस्ता नीतिहरूमा संलग्न भएर चाहिँ सदनमा चाहिँ ऐनहरू पुर्याउँछन्, त्यसपछि के हुन्छ देश? त्यसकारण चाहिँ अहिले भएको त्यही हो र किसानले भोग्न परेको समस्या पनि त्यही हो। नत्र केही परियोजनाहरू हाम्रो अगाडि नबढेका होइनन्, तिनले सिँचाइ पनि एउटा सकारात्मक दिएका छन्, हामीले नकारात्मक गरेर निराशा फैलाएर पनि केही हात लाग्ने हुँदैन। तर यी परियोजनाहरू समयमा सक्ने, त्यसबाट चाहिँ तुरन्त जनताले चाहिँ लाभ पाउने कुराहरूमा चाहिँ सबैले ध्यान केन्द्रित गर्ने कुरामा तपाईँले भने चाहिँ कमजोरी भएको छ। त्यो जो सबै नेतृत्वले पार्टीले मनन गर्ने कुराहरू छ।
Thank you so much चक्रपाणीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हजुर, यहाँ धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।